हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले क्लास 11 को बिजनेस स्टडिज बुकको unit first introduction of business, व्यवसायको परिचय नामक च्याप्टर चाहिँ पढ्नेछौँ। र यस च्याप्टर अन्तर्गत हामीहरूले मिनिङ अफ बिजनेस, व्यवसायको अर्थ, फिचर्स अफ बिजनेस, व्यवसायको विशेषताहरू र एलिमेन्ट्स अफ बिजनेस अथवा तत्त्वहरू वा व्यवसायको तत्त्वहरू वा अङ्गहरू, यी तीनवटा टपिकमा चाहिँ डिस्कस गर्नेछौँ। र भिडियोलाई चाहिँ एन्डसम्म चाहिँ वाच गर्नुहोला। ल, पहिलोमा रहेको छ व्यवसायको अर्थ, मिनिङ अफ बिजनेस अथवा व्यवसाय भनेको के हो? आय आर्जन गर्न र नाफा कमाउने उद्देश्यबाट नियमित रूपमा वस्तु तथा सेवाको उत्पादन, विनिमय र वितरणसँग सम्बन्धित मानवीय आर्थिक क्रियाकलाप नै के हो त? व्यवसाय हो। अर्थात् आय आर्जन गर्नका लागि, मान्छेले आफ्नो जीवन धान्नको लागि र नाफा कमाउने उद्देश्यबाट नियमित रूपमा, नियमित रूपमा भनेको निरन्तर, दैनिक, डेली, बारम्बार गर्ने भयो, वस्तु तथा सेवाको उत्पादन र बिक्री वितरणसँग सम्बन्धित मानवीय आर्थिक क्रियाकलाप। आर्थिक क्रियाकलाप भनेको पैसासँग सम्बन्धित, धनसँग सम्बन्धित क्रियाकलाप नै के हो त? व्यवसाय हो। व्यस्त रहने अवस्था, व्यवसाय व्यस्त रहने अवस्था, business is a scale of being busy. व्यवसायले के गर्छ भने काम, व्यवसाय गर्ने व्यक्तिलाई चाहिँ व्यस्त राख्ने काम गर्छ। व्यवसायले गर्दा चाहिँ व्यवसाय गर्ने व्यक्ति चाहिँ के हुन्छ भने बिजी रहन्छ। त्यसैले व्यवसाय के हो त? व्यस्त रहने एउटा अवस्था हो। व्यवसायका विशेषताहरू, फिचर्स अफ बिजनेस अथवा यसलाई चाहिँ व्यवसायको प्रकृति वा नेचर्स अफ बिजनेस पनि भन्ने गरिन्छ। व्यवसायको पहिलो विशेषता रहेको छ आर्थिक क्रियाकलाप। व्यवसायमा दैनिक रूपमा, निरन्तर रूपमा चाहिँ आर्थिक क्रियाकलापहरू गर्ने कार्य गरिन्छ। आर्थिक क्रियाकलाप भन्नाले कस्तो हो त भन्दा पैसासँग सम्बन्धित, धनसँग सम्बन्धित क्रियाकलापहरू हुन्। अर्को रहेको छ नाफामुखी। नाफामुखी, अब व्यवसाय खोल्ने व्यक्तिको के हुन्छ भने उसले चाहिँ प्रमुख उद्देश्य चाहिँ उसको अधिकतम नाफा आर्जन गर्नुहुन्छ। कुनै पनि व्यक्तिले अधिकतम नाफा आर्जनमा चाहिँ केन्द्रित रहेर नाफा कमाउने उद्देश्य राखेर चाहिँ उसले व्यवसायको सुरुवात गरेको हुन्छ। नियमित कारोबार। अब व्यवसायमा के हुन्छ भने नियमित रूपमा, दैनिक रूपमा है बारम्बार चाहिँ आर्थिक क्रियाकलापहरू गर्ने कार्य गरिन्छ। अथवा कुनै व्यक्तिले एकैचोटि मात्र कुनै वस्तुको बिक्री वितरण गर्छ भने त्यो चाहिँ व्यवसाय होइन। त्यो चाहिँ व्यवसाय हुनको लागि त्यो व्यक्तिले त्यो वस्तु तथा सेवाको बिक्री वितरण अथवा त्यो आर्थिक क्रियाकलाप चाहिँ त्यसलाई बारम्बार गरिराख्नुपर्ने हुन्छ। उपभोक्ताहरूको सन्तुष्टि। अब व्यवसायले के गर्छ भने उसले चाहिँ आफ्नो वस्तु बिक्री गर्नको लागि उसले चाहिँ उपभोक्ताहरूलाई सन्तुष्टि प्रदान गर्नका लागि आफ्नो वस्तुहरू चाहिँ निर्माण गरेको हुन्छ। उत्पादन, विनिमय र वितरण। व्यवसायमा के हुन्छ भने वस्तु तथा सेवाको उत्पादन गरिन्छ र त्यसको चाहिँ बिक्री वितरण अथवा विनिमय भन्नाले त्यसलाई चाहिँ पैसासँग साट्ने काम गरिन्छ अथवा बिक्री वितरण गर्ने कार्य चाहिँ गरिन्छ। वस्तु तथा सेवाको कारोबार। अब व्यवसायमा के हुन्छ भने त्यहाँ चाहिँ वस्तु अथवा भौतिक वस्तु वा अभौतिक वस्तुहरू, अभौतिक वस्तु भन्नाले सेवा जसको कुनै पनि आकार, रङ्ग, रूप वा तौल चाहिँ भौतिक कुनै आकार हुँदैन है, त्यस्तो वस्तुको चाहिँ किनबेच गरिन्छ अथवा कारोबार चाहिँ गर्ने गरिन्छ। जोखिम तथा अनिश्चितता। अब व्यवसाय सुरु गर्ने व्यक्तिले के हुन्छ भने व्यवसायमा आफ्नो पैसा लगाएको हुन्छ र उसलाई चाहिँ लस हुने डर हुन्छ, उसको चाहिँ वस्तु बिक्री नहुन सक्छ, उसले चाहिँ नाफा नकमाउन पनि सक्छ। त्यसैले ऊ चाहिँ एउटा जोखिमको अवस्थामा चाहिँ व्यवसायको सुरुवात गरेको हुन्छ र ऊ चाहिँ अनिश्चिततामा हुन्छ, उसलाई नाफा हुन्छ भन्ने कुरा निश्चित हुन्छ त? हुँदैन। त्यसैले ऊ चाहिँ के हुन्छ त? अनिश्चितताको अवस्थामा हुन्छ। उपयोगिताको सिर्जना। अब व्यवसायले के गर्छ भने आफ्ना ग्राहकहरूको आवश्यकता पुरा गर्नका लागि कुनै पनि वस्तुमा चाहिँ उपयोगिताको सिर्जना गर्छ अथवा मानवलाई सन्तुष्ट गर्ने गुणको चाहिँ सिर्जना गर्ने कार्य गर्छ। पुँजी लगानी। व्यवसाय सुरु गर्ने व्यक्तिले व्यवसाय सुरुवात गर्दा त्यसमा चाहिँ आफ्नो पैसा लगाएको हुन्छ, उसले चाहिँ भविष्यमा कुनै प्रतिफल पाउने वा नाफा कमाउने आश राखेर चाहिँ व्यवसायमा पुँजी लगानी गरेको हुन्छ। व्यवसायका अङ्गहरू, तत्त्वहरू वा क्षेत्रहरू, elements or scopes of business. वस्तु तथा सेवाको उत्पादन, विनिमय एवं वितरणसँग सम्बन्धित सम्पूर्ण क्रियाकलाप वा कार्यक्षेत्रलाई नै के भनिन्छ त? व्यवसायको कार्यक्षेत्र वा अङ्ग भन्ने गरिन्छ। आजको युगमा चाहिँ व्यवसायको क्षेत्र ज्यादै व्यापक भइसकेको पाइए तापनि यसलाई मुख्य गरी उद्योग र वाणिज्य गरी दुई भागमा विभाजन गरिएको छ। अथवा यहाँनिर अहिलेको समयमा चाहिँ व्यवसायको क्षेत्र धेरै व्यापक भइसकेको पाइन्छ, व्यवसायको क्षेत्र चाहिँ धेरै ठुलो भइसकेको पाइन्छ। तैपनि यसलाई उद्योग र वाणिज्य गरी दुई भागमा चाहिँ विभाजन गरिएको छ। उद्योग अथवा इन्डस्ट्री है, कच्चा पदार्थहरूको प्रयोग एवं प्रशोधन गरी कुनै नयाँ प्रकृतिको उपयोगी वस्तु बनाउने प्रक्रिया नै के हो त? उद्योग हो।
अथवा कुनै कच्चा पदार्थलाई प्रशोधन गरी, प्रशोधन गरी भन्नाले त्यसलाई चाहिँ पोल्ने पकाउने हुनसक्छ है, कुनै मटेरियललाई चाहिँ पकाउने, त्यसलाई चाहिँ उबाल्ने हुनसक्छ र अथवा त्यसलाई चाहिँ कुनै निश्चित प्रोसेसबाट लगेर चाहिँ त्यसको एउटा उपयोगी प्रकृतिको नयाँ नयाँ उपयोगी प्रकृतिको वस्तु चाहिँ बनाउने प्रक्रिया नै के हो त? उद्योग हो। उद्योगले के गर्छ भने कच्चा पदार्थलाई चाहिँ प्रशोधन गरेर एउटा तयारी वस्तुमा, एउटा अन्तिम वस्तुमा चाहिँ बदल्ने कार्य गर्छ। उद्योगले स्वरूप उपयोगिताको अथवा फर्म युटिलिटीको सिर्जना गर्छ। अब उद्योगले के गर्छ भने कच्चा पदार्थको रूप परिवर्तन गरेर त्यसलाई एउटा उपयोगी खाले वस्तुमा परिवर्तन गर्ने काम गर्छ। त्यसले चाहिँ त्यसको स्वरूप परिवर्तन गर्छ। त्यसले उद्योगले चाहिँ के गर्छ त? फर्म युटिलिटीको अथवा स्वरूप उपयोगिताको सिर्जना गर्छ। उदाहरणका लागि हामीले यहाँनिर चिनीलाई लिन सकिन्छ है, सुगर अथवा चिनी चाहिँ उत्पादन गर्दाखेरि चाहिँ त्यसमा प्रयोग गरिने उखु चाहिँ के हो त? त्यसको कच्चा पदार्थ हो, त्यसको मटेरियल हो। र अब चिनी उत्पादन गर्नको लागि त्यसलाई चाहिँ के गरिन्छ भने उखुलाई प्रशोधन गरिन्छ अथवा त्यसलाई चाहिँ पकाउने पोल्ने गरिन्छ। त्यसलाई चाहिँ निश्चित प्रोसेसबाट लगेर चाहिँ त्यसको रूप चेन्ज गरेर, रूप चाहिँ त्यसको परिवर्तन गरेर त्यसलाई चिनीमा परिवर्तन गर्ने कार्य गरिन्छ। उद्योगका प्रकारहरू है। उद्योगलाई विभिन्न तरिकाले अनेक भागमा बाँड्न सकिने भए तापनि यसलाई मुख्य रूपले चार भागमा चाहिँ विभाजन गर्न सकिन्छ है त। फर्स्टमा रहेको छ जैविक अथवा उत्पत्ति वा यसलाई चाहिँ अनुवांशिक उद्योग पनि भनिन्छ। कृषि तथा पशुपन्छीहरूमा आधारित रहेर है, त्यसमा चाहिँ आधारित रहेर गरिने उद्योग चाहिँ के हो त? जैविक वा उत्पत्ति वा आनुवांशिक उद्योग हो। अथवा यहाँनिर के हो भने यो कृषि भन्नाले खेतीपातीमा अथवा यो चाहिँ पशुपन्छी भन्नाले पशुपालनमा है आधारित रहेर चाहिँ यो कुनै प्रकारको उद्योग चाहिँ गरिन्छ भने त्यो चाहिँ के हो त? जैविक अथवा आनुवांशिक उद्योग हो। उत्खनन अथवा मौलिक उद्योग, अब प्रकृतिको गर्भमा रहेको वस्तुहरूबाट व्यापार गरिन्छ भने त्यो चाहिँ के हो त? उत्खनन वा मौलिक उद्योग हो। अब यो कस्तो भन्दा उदाहरणको लागि जस्तै पृथ्वीको गर्भमा भनेको माटोमुनि रहेका है, पृथ्वीको गर्भमा भनेको माटोमुनि रहेका त्यस्ता वस्तुहरूबाट चाहिँ तिनीहरूलाई प्रशोधन गरेर चाहिँ त्यसको व्यापार गरिन्छ भने त्यो चाहिँ के हो त? उत्खनन उद्योग हो। अब जस्तै उदाहरणका लागि पेट्रोलियम पदार्थहरू हुनसक्छ है, खनिज पदार्थहरू चाहिँ माटो मुनिबाट निकालेर त्यसलाई चाहिँ प्रशोधन गरेर कुनै वस्तु निर्माण गरेर है त्यसको चाहिँ बिक्री वितरण गरिन्छ भने त्यो चाहिँ के हो त? उत्खनन वा मौलिक उद्योगको उदाहरण भयो। निर्माण उद्योग, निश्चित स्थानमा स्थायी प्रकृतिका वस्तुहरू निर्माण गर्ने उद्योग नै के हो त? निर्माण उद्योग हो। अथवा निर्माण उद्योग भनेको कस्तो उद्योग हो त? निश्चित स्थानमा है, कुनै निश्चित ठाउँमा स्थायी प्रकृतिका भनेको एक ठाउँबाट अर्को ठाउँमा लग्न नमिल्ने हो, त्यस्ता वस्तुहरू निर्माण गर्ने अथवा उत्पादन गर्ने कार्य चाहिँ के हो त? निर्माण उद्योग हो। जस्तै उदाहरणका लागि यस्ता वस्तुहरू के हुन्छन् भने जुन ठाउँमा उत्पादन गर्यो, जुन ठाउँमा आवश्यकता छ त्यही सम्बन्धित त्यही ठाउँमै गएर चाहिँ उत्पादन गरिन्छ। किनकि यस्ता वस्तुहरूको स्थायी प्रकृतिका हुन्छन्, एक ठाउँबाट अर्को ठाउँमा लग्न सकिने हुँदैन। त्यसैले जुन ठाउँमा आवश्यकता छ त्यही ठाउँमा गएर चाहिँ यस्ता वस्तुहरू निर्माण गर्ने गरिन्छन्। जस्तै उदाहरणका लागि हेर्नुहोस्, भवन, रोडहरू है, पुल आदि जस्ता कुराहरू। अब भवन के हुन्छ भने कुनै बिल्डिङहरू, भवनहरू निर्माण गरेको हुन्छ भने त्यो चाहिँ जहाँ त्यसको आवश्यकता हो त्यहीँ गएर त्यसलाई चाहिँ निर्माण गरिन्छ, किनकि त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्न सकिँदैन अथवा त्यो चाहिँ के हुन्छ भने स्थायी प्रकृतिको हुन्छ। उत्पादन उद्योग, म्यानुफ्याक्चरिङ इन्डस्ट्री, मानिसलाई दैनिक रूपमा काम लाग्ने वस्तुहरू जस्तै तेल, नुन, साबुन, चिनी आदि जस्ता कुराहरू चाहिँ उत्पादन गर्ने उद्योग चाहिँ के हो त? उत्पादन उद्योग अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री हो। अथवा के हो भने मानिसलाई दैनिक जीवनमा भनेको डेली रूपमा काम लाग्ने, मानिसको आम जीवनमा डेली युज हुने त्यस्ता कुराहरू चाहिँ उत्पादन गर्ने उद्योग नै के हो त? उत्पादन उद्योग हो। उत्पादन उद्योगलाई चाहिँ मुख्य गरी यसलाई पनि चार भागमा विभाजन गरिएको छ। फर्स्टमा रहेको छ विश्लेषणात्मक उद्योग। विश्लेषणात्मक उद्योग भन्नाले कस्तो उद्योग हो भन्दा एउटै कच्चा पदार्थबाट विभिन्न प्रकारका वस्तुहरू निर्माण गरिन्छ है। एउटै कच्चा पदार्थ युज गरेर त्यसबाट चाहिँ विभिन्न प्रकारका वस्तुहरू चाहिँ बनाइन्छ भने त्यो चाहिँ के हो त? विश्लेषणात्मक उद्योग हो। अर्को रहेको छ प्रशोधन वा प्रक्रिया उद्योग। अब यसमा के हुन्छ भने कुनै पनि अन्तिम वस्तु निर्माण गर्नको लागि, कुनै तयारी वस्तु चाहिँ बनाउनका लागि कच्चा पदार्थलाई विभिन्न चरणमा उत्पादन गरिन्छ अथवा त्यसलाई चाहिँ विभिन्न प्रोसेसबाट लगिन्छ, धेरै प्रोसेसहरूबाट लगिन्छ भने त्यो चाहिँ के हो त? प्रशोधन अथवा प्रक्रिया उद्योग हो। संश्लेषण उद्योग। संश्लेषण उद्योग भन्नाले कस्तो उद्योग हो त भन्दा विभिन्न कच्चा पदार्थको प्रयोग गरी है, विभिन्न कच्चा पदार्थको प्रयोग गरी एउटा तयारी वस्तु उत्पादन गरिन्छ भने त्यो चाहिँ के हो त? संश्लेषणात्मक उद्योग हो। अथवा यसमा चाहिँ के गरिन्छ भने कुनै एउटा कच्चा पदार्थ नभई यसमा दुई वा दुईभन्दा बढी कच्चा पदार्थहरू, कुनै एउटा वस्तु उत्पादनका लागि धेरै कच्चा पदार्थहरूको प्रयोग गरेको हुन्छ। लास्टमा रहेको छ संयोजन अथवा जडान उद्योग। संयोजन अथवा जडान उद्योग भनेको कस्तो उद्योग हो भन्दा अरू उद्योगहरूले उत्पादन गरेका वस्तुहरू प्रयोग गरेर एउटा नयाँ वस्तु उत्पादन गर्ने उद्योग नै के हो त? संयोजन उद्योग हो। अथवा चाहिँ कस्तो उद्योग हो भन्दा अरू अरू इन्डस्ट्रीहरूले बनाएको जुन वस्तुहरू छ, उनीहरूले तयार पारेको वस्तुहरू छ, उनी सबैले उनीहरूलाई चाहिँ जडान गरेर एक आपसमा जोडेर हुनसक्छ, त्यस्तो चाहिँ गरेर एउटा नयाँ वस्तु बनाउँछ भने त्यो चाहिँ के हो त? संयोजन अथवा जडान उद्योग हो। ओके एभ्रिवान, आजको भिडियोमा हामीले व्यवसायको अर्थ, व्यवसायको विशेषताहरू र व्यवसायको अङ्ग अथवा तत्त्व वा क्षेत्रहरू, यी तीनवटा कुराहरू पढ्यौँ, जसमा व्यवसायको अङ्गभित्र हामीले व्यवसायलाई उद्योग र वाणिज्य गरी दुई भागमा चाहिँ विभाजन गरेको छ भनेर पढ्यौँ, जहाँ हामीले उद्योगको अर्थ पढ्यौँ र उद्योगका प्रकारहरूभित्र जैविक उद्योग, उत्खनन उद्योग, निर्माण उद्योग र उत्पादन उद्योग पढ्यौँ, जहाँ उत्पादन उद्योगलाई पनि विश्लेषणात्मक उद्योग, प्रशोधन उद्योग, संश्लेषण उद्योग र संयोजन उद्योग गरी अझै चार भागमा चाहिँ डिभाइड गरेको छ भनेर पढ्यौँ। र यहाँनिर अझै वाणिज्यको अर्थ र यसका प्रकारहरू पढ्न बाँकी नै छ, जुन चाहिँ हामीले यसै भिडियोको पार्ट टूमा अथवा नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि bye bye and thanks for watching.